ओम श्री गणेशाय नमः। हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान संस्मरे नित्यं वेदवाणीं प्रवर्तयत। जय श्री गणेश। सम्पूर्ण गणेश भगवानले, सिद्धि विनायक भगवानले दुःख दारिद्र्यहरू 2024मा जस्ता दुःख दारिद्र्य भए तापनि 2025मा गणेश भगवानको अनुकम्पा र कृपाले बैरी शत्रु र दुश्मनहरू सदैव टाढा जाउन्, नाश हुन्, सबैलाई यही कामना गर्दै कालपुरुषको तेस्रो राशि, समय चक्रको तेस्रो राशि, सौम्य राशि, एउटा व्यापारिक राशि, एउटा उच्च ज्ञानले भरिपूर्ण राशि, साहसिक राशि जुन मिथुन राशिको बारेमा के कस्तो रहने गर्दछ त, अथवा बृहस्पति, शनि, राहु र केतुको कम्बिनेसन कुन कुन राशिहरूमा रहेको छ र यी चारवटा ग्रहहरूले तपाईको जीवनहरूमा कस्ता प्रकारका चुनौती, कस्ता प्रकारका बाधा, कस्ता प्रकारका सफलताहरू र कस्ता कस्ता प्रकारका अवसरहरू तपाईलाई प्राप्त हुनेछ। तपाई एउटा विद्यार्थी वर्गको व्यक्ति हुनुहुन्छ, तपाईको शिक्षा क्षेत्र कस्तो रहने गर्दछ। तपाई एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुने गर्दछ, व्यापार तपाईको कस्तो रहने गर्दछ। तपाई एउटा बिजनेस गरिरहनु भएको व्यक्ति हुनेछ तर तपाईको बिजनेस कस्तो रहने गर्दछ। र हामीले जनवरी 1 तारिकको दिनमा हामीले कस्ता कार्यहरू गर्यौं भने अत्यन्त हाम्रो लागि राम्रो, सफल, शुभ रहने गर्दछ त। यिनै विषयहरूमा म सुरुदेखि अन्तिमसम्म बताउँदै जानेछु र कस्ता आचरणहरू, कस्ता कार्यहरू गरेर आफ्नो जसरी हाम्रो दिनको सुरुवात गर्दाखेरि प्रातःकालीन अथवा बिहानको समय हाम्रो राम्रो रहनु पर्दछ। बिहानमा सोचेको कुरा जति हजारौं गुणा दिनमा सोचेको कुराभन्दा हजार गुणा पावरफुल र शक्तिशाली रहने गर्दछ अथवा उसले दिनको पनि निर्धारण गर्ने गर्दछ। त्यस्तै गरेर संक्रान्तिको समयमा जनवरी 1 तारिकको दिनमा हामीले यदि शुभ कार्यहरू हाम्रो हस्तद्वारा भए, हाम्रो तनद्वारा भए, हाम्रो मन पवित्र भयो भने अवश्यमेव हाम्रो लागि 2025 पनि अत्यन्त हाम्रो लागि सफलता पनि अवश्यमेव नहोला पनि भनेर भन्न सकिँदैन। केही पनि नगरेर जीवनहरूमा केही पनि उपलब्धि हासिल हामीले गर्न सक्दैनौँ, त्यो त सबैलाई जानकारी भएकै कुरा हो। तर यदि हामी सफल बन्नुको लागि तपाईँले गरेको हरेक जुन परिश्रम रहने गर्दछ, हरेक प्रकारका जुन परिश्रम, हरेक प्रकारका जुन सङ्घर्षहरू त यो रहेको रहने गर्दछ, तर तपाईँको साथमा त्यहाँ दिनको लागि भाग्य पनि रहनुपर्ने हुने गर्दछ। किनकि कुनै पनि बारीमा बिरुवालाई लगाउँदैमा त्यो बिरुवा सक्सेस हुन्छ भनेर भन्न सकिँदैन। बिरुवा त लगाउनु भयो, त्यसमा उचित समयमा मलजल प्राप्त गरेपछि ऊ एकदम छिटो हुर्किने हो, बढ्ने हो, छिटो उत्पादन दिने गर्दछ। हो हाम्रो जीवनमा पनि त्यही नै यो भाग्य, भविष्य र साथसाथै भाग्यसँगै हाम्रो कर्म पनि जोडिनुपर्छ, तब मात्रै त्यहाँबाट छिटो लाभ र हामीलाई सफलता प्राप्त हुने गर्दछ। विश्वमा जो जति व्यक्तिहरू धेरै सफल भएका व्यक्तिहरू रहने गर्दछन्, उनीहरूले धेरै सङ्घर्षको बावजुद पनि अब अमेरिकाका राष्ट्रपति जुन अब्राहम लिङ्कनको अब हामीले इतिहासलाई हेर्ने हो भने 15 पटकसम्म चुनावी मैदानमा उत्रिँदाखेरि पनि असफल भएका 16औं पटकमा उनी अब्राहम लिङ्कन पनि एउटा निर्वाचित व्यक्ति बनेका थिए। हो त्यसै कारणले गर्दा भाग्य जब रहँदैन अथवा तपाईँको भाग्य छैन भने त्यो समयमा गरेका हरेक कार्यहरू निष्फल रहने गर्दछन्। किनकि त्यो समयमा उहाँको जन्म कुण्डलीमा ग्रहहरू यदि बलवान थिएनन् अथवा भाग्यको अथवा भाग्यभावका स्वामीको ग्रहको दशा अन्तर्दशा चलेको थिएन, उनी असफल भएका थिए। उनले ठुला ठुला कार्यहरू गरे, त्यो समय पनि आफ्नो उच्च साहस र उच्च बलहरू अवश्यमै प्रदान गरे र अवश्यमै राष्ट्रपति पदमा उनी निर्वाचित भए। हो त्यस्तै गरेर हाम्रो जीवनहरूमा पनि हामी मिहिनेत गर्दछौँ, हामीले जति खेर पायो त्यति खेर हामीले केही पनि खोजेर पाउन सक्दैनौँ। किनकि प्रातःकालीन समयमा पूर्वबाट उदाउने सूर्य हामीले पश्चिम अथवा सायंकालमा हामीले पूर्वबाट उदाउने सूर्यलाई हामी पर्खन सक्दछौँ त? कदापि पनि पर्खन सक्दैनौँ। हो एउटा यो समय रहने गर्दछ, तपाईँको समय कस्तो चलेको छ त्यो भने तपाईँको आनी बानी र व्यवहार आचरणहरूबाट पनि केही कुराहरू पनि प्रभाव रहने गर्दछ। जसले एउटा शुभ कार्यको थालनी मात्रै गरेको छ, कसैलाई ठग्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन जस्ता विविध कुराहरू भने सत्मार्गतिर लागेको छ, सत्कर्महरू गरिरहेको छ, सत् आचरणहरू पालना गरिरहेको छ भने उसको जीवनमा नवग्रहहरूले केही पनि प्रभाव गर्दैनन्। किनकि जब एउटा कुनै पनि व्यक्तिले नराम्रो गल्ती कार्यहरू गरेपछि उसलाई सजाय दिनको लागि जसरी एउटा पुलिस बनाइएको छन् अथवा प्रहरीहरू रहेका छन्, त्यो ठाउँहरूमा लिएर उचित अनुसन्धानहरू उनीहरूको गरिने गर्दछ, उनीहरूलाई दुःख दिने गर्दछ, पीडा दिने गर्दछ, दण्डित गरिने गर्दछ। हो त्यस्तै गरेर ही हामी मानवहरूले पनि गरेका हरेक जुन क्रियाकलाप, हरेक आचरणहरू जो जति रहेका छन् तिनीहरूबाट एउटा दण्डित गर्ने एउटा माध्यम भनेको नै एउटा सूर्यादि नवग्रहहरू रहेका छन्। यदि तपाईले नराम्रो काम गर्नुभयो भने अवश्यमेव दण्ड पाउनुहुनेछ। यदि राम्रो काम गर्दै जानुभयो भने तपाईको नाम पनि अवश्यमेव कमाउन सक्नुहुनेछ। मित्रवर्गहरू, बुझ्नुभयो होला नि केही कुराहरू। हो त्यसै कारणले गर्दा सदैव कसैको कुभलो नचिताउनु, एकछिनमा अर्काको पैसा चोरेर ठगेर, किनकि हामीले यी हातका यी 10वटा औँलाहरू अथवा नङ्ग्राहरू खियाएर हामीले आर्जन गरेको पैसाले त हामीलाई पुग्दैन भने अर्काको सङ्घर्ष, अर्काको मिहिनेत, अर्काको पसिना जुन उत्पादन अथवा त्यसलाई प्राप्त गर्नको लागि उसको पसिना अवश्यमेव हामीलाई लाग्दछ। त्यसैले हामीलाई उन्नति होइन, हामीलाई अवनति अथवा पतन भने अवश्यमेव त्यस्तो पैसाले अवश्यमेव गराउँछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यस्ता क्रियाकलाप र गतिविधिहरूलाई आजै छोडिदिनुहोस्। कुनै लतहरूमा लाग्नु भएको छ भने यहाँबाट केही क्षणिक तपाईँले लाभ प्राप्त गर्नुहोला, यसको दुई गुणा अवश्यमेव तपाईँलाई नाश र हानि हुने अवश्यमेव गर्दछ मित्रवर्गहरू। अब म केही बाहिरी कुराहरूलाई पनि मैले तपाईँहरूको निमित्त बताएँ भने अब तपाईँहरूको निमित्त म के कस्तो रहनेछ त अथवा जुन अब ग्रह गोचरीय स्थितिलाई नै पनि अगाडि बढाउँदछु मित्रवर्गहरू। जुन मिथुन राशि भएका महानुभावहरूको लागि भने जुन बृहस्पति रहेका छन् द्वादश भावमा भएर बसेका छन्। यदि तपाईँ एउटा विद्वान व्यक्ति हुनुहुने गर्दछ, सबैलाई एउटा ज्ञान बाँड्ने व्यक्ति हुनुहुन्छ भने तपाईमाथि केही न केही प्रकारका चाहे सानो होस् चाहे ठुलो होस् आरोप प्रत्यारोप पनि नलाग्ला पनि भनेर भन्न सक्दैन 2025 मा। किनकि तपाईको जुन जाल झेल यस्ता धर्मगुरुहरू जो जति रहेका छन् यिनीहरू पनि यदि मिथुन राशिको वर्गहरू यदि धर्मगुरु भएर एउटा परिचित व्यक्ति हुनुहुन्छ भने अवश्य भए तपाईँलाई कुनै न कुनै प्रकारको जाल झेल तपाईमाथि नहोला पनि भनेर भन्न सकिँदैन। किनकि ज्ञान विद्या धन भावको जुन स्वामी बृहस्पति तपाईको द्वादश भावमा गएर बसेका छन्। द्वादश भाव भनेको ज्ञान हानि हुनु हो, सम्मान हानि हुनु हो, आफ्नो कीर्ति र लाभलाई हानि गर्ने योगहरू अवश्यमै प्रदान गरिरहेको छ। यदि तपाईँ एउटा धर्मगुरुले परिचित हुनुहुन्छ अथवा एउटा धार्मिक प्रवक्ता हुनुहुन्छ भने, एउटा धार्मिक अभियन्ता हुनुहुन्छ अथवा कुनै पनि एउटा सङ्घ संस्थाहरूमा आबद्ध भएर सम्पूर्ण व्यक्तिहरूलाई एउटा लिडरसिप गरेर एउटा कन्ट्रोल गरिरहेको व्यक्ति हुनुहुन्छ भने तपाईमाथि कुनै न कुनै प्रकारका आरोप प्रत्यारोपहरू नलाग्लान् र कैदबन्दीहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। र सामान्य वर्गको व्यक्तिहरूको लागि भने अत्यन्त राम्रो रहेको छ। अथवा शारीरिक शरीरहरूमा अलिकति आकाश तत्त्वको प्रवृत्ति अलिकति बढेर जाने अथवा शरीरहरूमा चर्बीको मात्राहरू बढेर जाने र साथसाथै तपाईको निमित्त लामो समयसम्म लाग्ने रोगहरूको शिकार पनि नबन्नु होला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। विशेष गरेर सावधानी रहनुहोला मिथुन राशि भएका महानुभावहरूको लागि। र साथसाथै तपाईको निमित्त शनिदेव रहेका छन्, नवम स्थानमा रहेका छन् अथवा शनिदेव भनेको भाग्यभावमा गएर बसेका छन्। तपाईको भाग्यभाव अत्यन्त राम्रो रहेको छ। तपाईको भाग्य चम्केर देश देशान्तरका यात्राहरू हुने योगहरू बनिरहेको छ। व्यक्तिहरूलाई आफ्नो अथवा भाग्यको कारणले गर्दा आफ्नो जीवन स्तरलाई उकास्नको लागि धेरै ठूलो महत्त्व रहेको छ। व्यापारी वर्गको लागि भने आफ्नो भविष्यलाई आफ्नो भाग्यलाई भने बढाउने योगहरू अवश्य यो बनिरहेको छ। किनकि भाग्यभाव भनेको पितृसूचक भाव पनि भनेर भनिन्छ, तपाईको विद्या भाव पनि भनेर भनिन्छ। विद्याहरूमा हरेक प्रकारका ठाउँहरूबाट हरेक क्षेत्रहरूबाट पनि तपाईको जीवनमा उन्नति, नाफा र सफलता प्राप्ति गर्ने योगहरू अवश्य बनिरहेको छ। र यदि तपाईले कसैप्रति अन्याय गर्नुभयो भने अन्यायको दुई गुणा फल अवश्य तपाईले भोग्नुपर्नेछ। किनकि भाग्यभावमा गएर बसेका शनि ग्रह हुन्। शनिलाई न्यायाधीश पनि भनेर भन्न सकिन्छ अथवा न्यायका प्रतिमूर्ति पनि भनेर शनिदेवलाई भनेर भन्न सकिन्छ। त्यसै कारणले गर्दा कसैलाई अन्याय तपाईले गर्नुभयो भने अवश्यमेव शनिदेवले तपाईमाथि अन्यायको डन्डा तपाईमाथि वर्षाउनेछन् र त्यहाँबाट सबैलाई एउटा न्यायिक कार्यहरू अवश्यमेव हुनेछ। त्यसै कारणले गर्दा धर्मप्रति कुनै पनि प्रकारका अफवाहहरू कहिले पनि नफैलाउने कामहरू कहिले पनि नगर्नु होला मिथुन राशि भएका व्यक्तिहरूले। जुन धर्मले भने जोडेर लिने हो, टुटाएर लिने होइन। धारणा धर्ममित्याहु भनेर भनिएको छ अथवा जसले धारण गर्न योग्य छ। कुनै पनि कुनै काट्नु, मार्नु, हिंसा गर्नु, हत्या गर्नु भनेको मनले कहिले पनि यो गर भनेर भन्न सक्दैन, किनकि त्यो भनेको असह्य रहने गर्दछ, अप्रिय रहने गर्दछ, सही नसक्नु रहने गर्दछ। त्यसै कारणले गर्दा यस्ता गतिविधि, यस्ता आचरण, यस्ता बानी व्यवहारहरूलाई यदि तपाईले सुधार्दै यदि जानुभयो भने अवश्य नै तपाईको भाग्य चम्किने योगहरू बनेको छ। एक नम्बरमा तपाईको भाग्य चम्किने योगहरू भएको छ म भन्दैछु, किनकि तपाईको अष्टम स्थान भनेको गुप्त धनको धनभाव हो अथवा पैतृक सम्पत्तिहरू प्राप्ति गर्ने, धन सम्पत्तिहरूको आगमन हुने जस्ता विविध कुराहरू भने तपाईँको जीवनमा अवश्य प्रदान हुने योगहरू बन्दछ मित्रवर्गहरू। र साथसाथै मिथुन राशि भएका महानुभावहरूको लागि दशम भावमा गएर राहु ग्रहको सम्बन्धहरू बनेको छ। तपाईँ निजामती क्षेत्रमा भएको व्यक्तिले विशेष गरेर सावधानी रहनुहोला। तपाईलाई झुटा आरोपहरू लागेर तपाईले गरेको हरेक कार्यहरू भने विशेष गरेर नियन्त्रणमा राख्ने व्यक्तिहरू पनि रहने गर्दछन्। ती त्यस्ता व्यक्तिहरू र आफ्ना जुन नजिकको मान्ने व्यक्तिहरू जो जति रहनुहुने गर्दछ ती व्यक्तिहरूबाट अलिकति टाढै बसेको नै राम्रो हो, किनकि फसाउनलाई बाहिरको व्यक्ति आएर फसाउँदैन मित्रवर्गहरू, आफ्नै व्यक्तिले तपाईलाई अवश्य यो फसाउने गर्दछ। त्यसै कारणले गर्दा जुन मिथुन राशि भएका महानुभावहरूलाई पनि अत्यन्त सफलताहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। तर यहाँ बृहस्पति भने धन सङ्ग्रहदेखि लिएर धार्मिक द्वन्द्वहरू हुने, धार्मिक युद्धहरू हुने जस्ता विविध कुराहरू एउटा धर्मप्रति लागिरहेको, धर्मलाई पनि एउटा मैले यदि जुन धर्मको अभियन्ता भएर जुन व्यक्ति हिँडिरहेको छ भने उसले धर्मको प्रचार गर्दछ, धार्मिक कार्यहरू गर्दछ, धर्मबाट सङ्कलन भएको जुन आर्थिक रहेको छ त्यो आर्थिकलाई पनि एउटा धार्मिक कार्यहरूमा उसले प्रयोग गर्दछ, सबैको सेवाको लागि प्रयोग गर्दछ भने उसको जीवनमा यस्ता घटनाहरू घट्दैनन्। र जसले यदि आफ्नो पेटलाई भर्नको लागि यदि अरूको जुन दुःख भयो, पसिनाहरू भयो, जो जति थिए तिनीहरूलाई यदि ग्रहण गर्दछ भने अवश्यमै यहाँबाट उसले भने ठुलो यो एउटा ठुलो चुनौतीहरू आउने छ र त्यो चुनौतीहरूको सामना भने विशेष गरेर घुँडा टेकेर गर्नुपर्नेछ जुन मिथुन राशि भएका व्यक्तिहरूले। र साथसाथै राहुसँगै केतु ग्रह पनि तपाईँको चतुर्थ अथवा जसलाई सुख भाव भनेर भनिन्छ अथवा सुख भावमा गएर बसेका छन् र केतु ग्रहले भने पितृ अथवा तपाईँ एउटा कृषि क्षेत्रहरूमा लागिरहनु भएको व्यक्ति हुनुहुन्छ भने, तपाईँ एउटा व्यापारी वर्गको व्यक्ति हुनुहुन्छ भने व्यापारहरूमा उन्नति, नाफा, यदि तपाईँ देशमा हुनुहुन्छ भने देशमा पनि आफ्नो उन्नति प्रदान गर्ने अथवा आफ्नो आयका मार्गहरू खोल्ने अथवा जीवनहरूमा सुख प्रदान गर्ने, गृहहरूमा भएको क्लेशहरू पनि सधैँको लागि नाश भएर अथवा निवृत्ति भएर जाने योगहरू अवश्यमेव बन्दछ मित्रवर्गहरू। भन्दै र अर्को प्रस्तुति तपाईँलाई विशेष गरेर कर्कट राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै आजको प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। र तपाईँका कुल देवता, इष्ट देवता र स्थानीय मानि आएका देवता र तपाईँका इष्टकुल ग्राम वास्तु देवताहरूको कृपा सदैव हजुरहरूको जीवन।